अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले प्यालेस्टाइनका लागि अभूतपूर्व लगानी जुट्ने विश्वास गरेको छ। साथै पश्चिमी किनारा र गज्जापट्टीको पूर्वाधार, शिक्षा र आन्तरिक सुशासनमा नाटकीय रूपमा सुधार आउने अपेक्षा पनि गरिएको छ। राष्ट्रपति ट्रम्पका ज्वाइँ तथा सल्लाहकार जारेड कुस्नरको नेतृत्वमा खास गरी प्यालेस्टाइन समस्याको दीर्घकालीन समाधान खोज्न अमेरिकी नीति तय गर्ने जिम्मेवारी दिइएको छ। सोचेभन्दा निकै ढिलो सार्वजनिक गर्न लागि यस नीतिमा राजनीतिक विषयलाई भने थाँती राखिएको छ। तर प्यालेस्टाइनी सरकारले भने बहराइनको कार्यशालामा सहभागिता नजनाउने घोषणा गरेको छ। प्यालेस्टाइनीहरूले कुस्नरको प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्। उनीहरूले राष्ट्रपति ट्रम्पले प्यालेस्टाइनलाई पैसाको लोभ देखाएर खरिद गर्न खोजेको आरोप लगाएका छन्। प्यालेस्टाइनीहरूले स्वतन्त्र राज्यबाहेक अन्य कुनै कुरा पनि अमेरिका वा इजरायलसँग सौदाबाजी नगर्ने जनाएका छन्। व्हाइट हाउसले भने हाल अघि सारिएको योजना प्यालेस्टाइनी जनताका लागि आजसम्मकै सबैभन्दा महत्त्वाकांक्षी र ठोस अन्तर्राष्ट्रिय प्रयत्न भएको बताएको छ। उक्त योजनाका बारेमा बहराइनमा खाडी क्षेत्रमा सम्पन्न मुलुकका अर्थमन्त्रीहरूबीच अझ विस्तारमा छलफल हुँदैछ। संयोजक कुस्नरले जारी गर्नुभएको वक्तव्यमा समृद्धका लागि शान्ति नारा दिइएको यो योजना प्यालेस्टाइनी जनताको उज्जवल र समृद्ध भविष्यका निम्ति महत्त्वपूर्ण रहेको उल्लेख छ। व्हाइट हाउसले प्यालेस्टाइनी जनताका निम्ति एक दशकभित्र 50 अर्ब अमेरिकी डलरभन्दा बढी रकम सङ्कलन गरिने जनाएको छ। यसबाट प्यालेस्टाइनको खुद गृहस्थ उत्पादन दोब्बर हुने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय दाताबाट सङ्कलन गरिने रकमको व्यवस्थापन बहुराष्ट्रिय विकास बैंक मार्फत गरिनेछ र यो रकम प्यालेस्टाइनी सरकारलाई सोझै दिइने छैन। वरिष्ठ प्यालेस्टाइनी अधिकारी हनान अश्राबीले उक्त योजना अस्वीकार रहेको बताउनुभयो। उहाँले संयुक्त राज्य अमेरिकाले प्यालेस्टाइनको भलाइका लागि बरु इजरायलमाथि दबाब दिनु उचित हुने बताउनुभयो। गाजाको घेराबन्दी इजरायलले हटाओस्, हाम्रो जमिन, स्रोत साधन र रकम खोस्ने काम इजरायलले बन्द गरोस्, हामीलाई स्वतन्त्रपूर्वक हिँडडुल गर्ने अवसर दियोस्, यति गरिए प्यालेस्टाइन आफै सक्षम हुनेछ।